चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विभिन्न सरकारी र संवैधानिक निकायले बजेट बाहिर रहेर 30 अर्बभन्दा बढीको रकम माग गरेका छन्। अहिलेसम्म 14% पनि विकास खर्च गर्न नसकेका मन्त्रालयले नै नयाँ कार्यक्रमका नाममा थप बजेट मागिरहेका हुन्।
संसदले पारित गरेको बजेटभन्दा बाहिर गएर रक्षा मन्त्रालयले 3 अर्ब 68 करोड रुपैयाँ अर्थ मन्त्रालयसँग माग गरेको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयले 3 अर्ब 43 करोड, सहरी विकास मन्त्रालयले 3 अर्ब 9 करोड रुपैयाँ बजेटमै नभएका कार्यक्रमका लागि माग गरेका छन्। यसरी बजेटभन्दा बाहिर गएर विभिन्न मन्त्रालय र संवैधानिक निकायले झण्डै 30 अर्ब बराबरको रकम माग गरेका छन्। राजस्व सङ्कलन अपेक्षा अनुसार नभएर चालु खर्च नै थेग्न हम्मे परेका बेला राजनीतिक दबावमा बजेटमै नभएका कार्यक्रमका लागि भन्दै मागिएको रकम कसरी जुटाउने भन्ने दबावमा अर्थ मन्त्रालय छ।
अति आवश्यक काममा खर्च गर्नुपर्ने पनि हुनसक्छ र चाहिँ तपाईँको यो चाहिँ बजेटको प्रावधानमा नराखेका अति आवश्यक गर्नै पर्ने खर्च त्यस्ता खालका तत्काल आइपर्ने भने त्यो खर्चहरूलाई त सम्बोधन अर्थ मन्त्रालयले गर्ने नै गर्छ। तर अब बजेटमा नराखेका र त्यस्ता बजेटको प्रावधानभन्दा बाहिरका खर्चहरू त अर्थ मन्त्रालयले स्रोत व्यवस्थापन गर्न सक्ने अवस्था रहन्न।
अर्थ मन्त्रालयले आउँदो हप्तामै बजेट कार्यान्वयनको मध्यावधि समीक्षा गर्दैछ। मध्यावधि समीक्षा अघि नै मन्त्रालयहरूले धान्नै नसक्ने बजेटको माग गरिरहेका छन्। भएकै पुँजीगत बजेट खर्च गर्न नसके पनि राजनीतिक र प्रशासनिक नेतृत्वको स्वार्थ र दबावमा परिचालन गर्न सकिने गरी विभिन्न मन्त्रालयले नयाँ कार्यक्रमका नाममा बजेट माग्ने पुरानै प्रवृत्ति हो। विगतका वर्षमा यसरी बीचमै नयाँ कार्यक्रमका नाममा मागिने बजेट दुरुपयोग भएको प्रतिवेदन अर्थ मन्त्रालयसँग सुरक्षित छ। वित्तीय अनुशासनभित्र पनि नपर्ने भएकाले यस्तो प्रवृत्ति रोक्नुपर्नेमा पूर्व प्रशासकको जोड छ।
हामी आफूलाई प्राप्त भएको रकमलाई खर्च गर्नेमा हाम्रो कोसिस प्रयास चाहिँ कम छ। हाम्रा आयोजनाहरूलाई कार्यान्वयन गर्ने, नतिजा निकाल्ने कुरामा हामी जोड दिइरहेका छैनौँ। तर अन्य कार्यक्रमहरू तत्काल गर्न सकिने अथवा तत्काल चाहिँ माग्दा बजेट पाउन सक्ने सम्भावना भएका र ती कार्यक्रमहरू चाहिँ केही लोकप्रिय किसिमका कार्यक्रमहरू गर्नलाई हामी लालायित हुँदैछौँ। त्यस कारणले गर्दा हामीले आफ्नो बजेट, आफ्नो कार्यक्रम खर्च गर्ने भन्दा थप बजेट माग्नमै हामी अलि उत्प्रेरित भएको जस्तो देखिन्छ।
बजेटमा राखिएका कार्यक्रमलाई पैसा अपुग भए थप दिन सक्ने कानुनी व्यवस्था हुँदाहुँदै गैर बजेटरी र नयाँ कार्यक्रमका नाममा माग हुनु स्थापित प्रणाली छल्नु हो। बजेट सरकारले बनाउने भए पनि संसदले पारित गरेपछि मात्र खर्च गर्न पाइन्छ। संसद छलेर आर्थिक वर्षको बीचमै नेता र कर्मचारीको स्वार्थमा नयाँ कार्यक्रम थप्ने र मनलाग्दी रूपमा राज्यकोषमा भार थप्ने कार्य रोकिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।